फाइनली धेरैभन्दा धेरै लिक्स र रुमर्सपछि हुवावेले आफ्नो Y9a lunch गरेको छ। आजको यस भिडियोमा यसको स्पेसिफिकेसन र यो चाहिँ यसको प्राइस नेपालमा के कति हुनसक्छ र नेपालमा कहिले एभाइलेबल हुनसक्छ भनेर बताउन गएको छु। म हुँ सुभाष, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल सुभाष। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। हुवावेले फाइनली एकदम राम्रो स्पेक्सको साथमा आफ्नो वाइ सिरिजको Y9a चाहिँ लन्च गरेको छ। सुरुमा कुरा गरौँ यसको डिस्प्ले। डिस्प्ले चाहिँ 6.63 इन्चको फुल HD+ display रहेको छ, जसमा अल्ट्रा भ्यू डिस्प्ले रहेको छ, जुन चाहिँ एउटा नचलेस डिस्प्ले हो, जसमा चाहिँ फुल HD+ 2400 into 1080 रेजुलेसनको साथमा यो फोन रहेको छ। प्रोसेसरको कुरा गर्दा यो फोनलाई तागत दिन चाहिँ मिडियाटेक हिलियो G80 processor यसमा लागेको छ, जुन चाहिँ एकदमै राम्रो हो यो प्राइस रेन्जको हिसाबले, जसमा 2.0 गिगाहर्जको अक्टा कोर प्रोसेसर लागेको छ र यसमा चाहिँ अहिलेको लेटेस्ट एन्ड्रोइड 10 भर्जनको अपरेटिङ सिस्टम रहेको छ। मेमोरीको कुरा गर्दा यसमा हामीले दुईवटा भेरिएन्ट पाउन सक्छौँ, जसमा सुरुवाती रहेको छ 6 GB plus 128 GB र अर्को भेरिएन्ट रहेको छ 8 GB plus 128 GB। यसमा चाहिँ हामीले एक्सटर्नल मेमोरी कार्डको पनि सपोर्ट पाउँछौँ, जुन चाहिँ अप टु 256 जीबीसम्म हामीले युज गर्न पाउँछौँ। क्यामेराको कुरा गर्दा यसमा पछाडिपट्टि 64 मेगापिक्सलको क्वाड क्यामेरा रहेको छ, जसमा प्राइमरी क्यामेरा 64 मेगापिक्सल f1.8 एपेक्चरको साथमा रहेको छ। साथै 8 मेगापिक्सलको वाइड एङ्गल क्यामेरा, 2 मेगापिक्सलको डेप्थ क्यामेरा र साथै 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ। साथै अगाडि चाहिँ यसले पपअप क्यामेरा रहेको छ, जसमा चाहिँ 60 मेगापिक्सलको f2.2 एपेक्चरको साथमा रहेको छ। ब्याट्रीको कुरा गर्दा यसमा 4300 एमएचको ब्याट्री रहेको छ विथ 40 वाट फास्ट चार्जिङको सपोर्ट। यो चाहिँ एकदमै राम्रो कुरा हो। यस प्राइस रेन्जमा 40 वाट फास्ट चार्जिङ चाहिँ हामीले पाउन सक्छौँ, यो चाहिँ एकदम राम्रो कुरा हो। सेक्युरिटीको कुरा गर्दा हामीले यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउन सक्छौँ। अरू स्पेसिफिकेसनको कुरा गर्दा यो चाहिँ एउटा 4G phone हो, जसमा चाहिँ वाइफाई 5को सपोर्ट रहेको छ, ब्लुटुथ 5.1को सपोर्ट रहेको छ, USB type C cable पाउन सक्छौँ हामीले, जसमा 3.5 एमएमवाला हेडफोन ज्याक पाउन सक्छौँ, जुन चाहिँ हामी सबैको एकदम फेभरेट कुरा हो। अन्तिममा यसको प्राइसको कुरा गर्दा यो चाहिँ US$239मा चाहिँ ग्लोबल मार्केटमा लन्च भएको छ र नेपालमा कुरा गर्दा यसको चाहिँ एक्सपेक्टेड प्राइस चाहिँ लगभग 30,000को आसपास हुनसक्छ। तपाईँहरूलाई यसको प्राइस कति हुनसक्छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला। आजको भिडियो यति नै। Thanks for watching.